बच्चा खेलियो होला, त्यो अहिले चाहिँ धेरै पछि यही हो, पनि हेर्ने हो। अब यो विश्व मृगौला दिवस 2022 हाम्रो नेपालमा चाहिँ 12 वर्ष भयो मनाउन थालेको, वार्षिक रूपले एकपल्ट काठमाडौँ अनि एकपटक बाहिर गरेर। खास चाहिँ नि मृगौला दान गर्दा पनि समस्या हुँदैन र मृगौला फेरेका मान्छे पनि स्वस्थ हुन्छन्। त्यस कारणले चाहिँ हामी मनबाट अनेक ठाउँबाट आत्तिन पर्दैन। दुईटा मध्ये हामीले एउटा दान गर्दाखेरि पनि हाम्रो शरीरमा त्यति ठुलो समस्या आउँदैन र मृगौला फेरेका मान्छेहरूले पनि आफूलाई मन कमजोर बनाएर म बिरामी छु, मेरो मृगौला फेर्यो भनेर चाहिँ त्यस्तो चिन्तित हुन पर्दैन। ऊ अरू अन्य स्वस्थ मानिस जस्तै अथवा अन्य मृगौला नफेरेका मान्छे जस्तै मृगौला फेरेका मान्छे पनि उत्तिकै स्वस्थ हुन्छन् र उनीहरूको जीवनमा त्यति नै चाहिँ योगदान गर्न सक्छन्, काम गर्न सक्छन्, सृजनात्मक सोचहरू अनुसार अगाडि बढ्न सक्छन् भन्ने सन्देश दिनको लागि मृगौला दान महादान लगायतका नाराहरू।
हजुर मन्त्रीजी, अब यहाँले महादान भनेर भनिसक्नु भएको छ, तर मृगौला प्रत्यारोपण गर्नको लागि चाहिँ अहिले पनि समस्या झेल्नु परिरहेको अवस्था छ होइन?
त्यो ठिक भन्नुभयो,
त्यसको लागि त सरकारले के प्रोसेस छ, अब के गर्नुहुन्छ सहज?
अनि गरिरहेको छौँ हामीले होइन, अहिले पनि हामी कहाँ पहिला थिएन, त्यसपछि एक ठाउँमा दुई ठाउँमा गर्दै अहिले हामीले धेरै ठाउँमा चाहिँ सुरु गरेका छौँ। त्यसमाथि नै मासिक वा वार्षिक जुन सङ्ख्यामा हुन्थ्यो त्यसलाई पनि हामीले वृद्धि गरेका छौँ। र तपाईँहरूको कुरो ठिक हो, यसलाई अझ क्युमा बस्न पर्ने परिस्थिति अहिले पनि छ। त्यसलाई पनि हामी चाहिँ नि कसरी अन्त्य गर्ने भनेर सोचिरहेका छौँ, गरिरहेका छौँ।
मन्त्रीज्यू, वार्षिक 3000 व्यक्तिहरू चाहिँ मृगौलाको प्रत्यारोपण त्यस्तैको हाराहारीमा वार्षिक रूपमा चाहिँ प्रत्यारोपण भएको अवस्था छ। यो खाडलको अन्त्यका लागि यहाँले कस्तो प्रयास गर्दै हुनुहुन्छ?
त्यो क्षमता वृद्धि गर्ने कुरो पनि भयो। अनि अर्को कुरो मृगौला पीडितहरूले आफूलाई मृगौला दिने म्याच गर्ने मान्छेहरूको खोजी गर्न नसक्नाले पनि चाहिँ नि यो केही मान्छेहरू चाहिँ नि उपचारबाट चाहिँ वञ्चित भएको जस्तो देखिएको हो। अन्यथा चाहिँ नि हामीले
एकै मृगौलाको खोजी गर्न सक्नुहुन्छ राजनीतिक तर्फबाट मस्तिष्क मुटुदेखि लिएर कुराहरू छ।
होइन, अहिलेसम्म हामीले नेपाल सरकारको तर्फबाट मृगौला खोजेर गरिदिने भन्ने परिस्थितिमा हामी छैनौँ। त्यसले कानुनमा हामीले सुविधाजनक गर्यो। पहिला कानुन साँघुरो थियो, पहिला कानुन फेरि यसलाई दुरुपयोग पनि गरे हुनाले हामीले कानुन बनाउनु परेको हो। जस्तो इन्डियालाई लगेर मृगौला बेच्यो, हस्पिटलमा यस्तो भयो भनेर सुन्नुहुन्छ, त्यसलाई पनि एकातिर नियन्त्रण गर्नुपर्ने छ, अर्कोतिर सेवाग्राहीले सेवा पनि पाउनुपर्ने छ। त्यसले गर्दा पहिला एकदम सानो स्केलको नातागोता श्रीमान श्रीमती दाजुभाइ अथवा यस्तो यस्तो ढङ्गबाट थियो भने अब अहिले मित कहाँ पनि पुग्न पाउने, मित छोराछोरी त्यसको किनभने एक सेवाग्राही लाभग्राहीले पाउन सक्नु र दिन चाहेको मान्छेले पनि दिन पाओस् र धेरैभन्दा धेरैले उपचार पाउन सकुन् भनेर त्यो दान गर्न पाउने सर्कललाई हामीले ठुलो बनाएका छौँ। त्यसपछि तपाईँले भन्यो भन्दा त्यो बेलाको भन्दा अहिले वृद्धि भएको छ। नाता पर्ने सबैले पाउँछ।
अब चाहिँ प्रत्यारोपणको लागि अलि अझै धेरै सहज परिस्थिति गर्नै पर्ने छ। यहाँ उहाँले डाटा पनि प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ अबको कानुनी
होइन, हामीले वृद्धि गर्दैछौँ, वृद्धि गर्छौँ उहाँ नै हुनुहुन्छ, उहाँहरू नै यसमा लागिरहनु भएको होइन। अहिले धेरै 5-6वटा अस्पतालमा छ। पोखरासँग पनि उहाँहरूले के भन्छ पोखरा विज्ञान प्रतिष्ठानसँग सम्झौता गरिसक्नुभयो।
डोनरको लागि चाहिँ
काठमाडौँबाट चाहिँ हामीले चाहिँ विभिन्न सातै प्रदेशमा के भन्छ प्रत्यारोपण गर्नको लागि के भन्छ त्यसलाई म्युचुअल आन्तरिक समझदारी गरिरहेका छौँ। पोखरामा भर्खरै गऱ्यौँ। त्यसले गर्दा हामी सातै प्रदेशमा पनि यो सुविधा पुर्याउन सक्छौँ र काठमाडौँमा पनि यसको सुविधा अब हामी वृद्धि गर्दै गएका छौँ।
मृगौला प्रत्यारोपणको लागि अब सहज परिस्थिति आउँछ अब।
आउँछ त्यस्तो। अनि मैले भन्ने बिर्सेँ। अनि तपाईँहरू जोसुकै हामीले पनि चाहिँ मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्छौँ। मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्यौँ भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिँ नि हामीले मृत्युपछिको अङ्गदान गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि फेरि मैले ठुलो त्याग गरेँ भने होइन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन। त्यसले म सबैलाई तपाईँहरूको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ। त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ, त्यसले अरूले जीवन पाइरहेको हुन्छ। Thank you.